Black Pig Production, Hong Kong.
नमस्कार, म अनुज रोका। आजको टक सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। मैले विगतदेखि विभिन्न सेलिब्रेटीहरूमाझ उहाँहरूको पर्सनल र प्रोफेसन कुराहरू यहाँहरूमाझ ल्याइराखेको छु। आज मसँग यस्तो गायक हुनुहुन्छ जसले विगतदेखि वर्तमानसम्म नेपाली साङ्गीतिक आकाशमा आफ्नो भिन्न स्थान बनाइराख्नु भएको छ। गजल गायक, शास्त्रीय सङ्गीतमा निकै नै दखल राख्नुहुन्छ उहाँ। अहिलेसम्म 250 भन्दा बढी गीत गाइसक्नु भएको छ र नेपाली सङ्गीतको आकाशमा आफ्नो छुट्टै पहिचान दिइसक्नु भएको छ। उहाँ भर्खरै हङकङमा सम्पन्न भानु स्मारक सहयोगार्थ बाराही साँझ चौथोमा कलाकारको रूपमा आउनुभएको थियो र हिजो निकै नै आकर्षक र धमाकेदार प्रस्तुति मार्फत दर्शकहरूको वाहवाही पनि बटुलिसक्नु भएको छ। आज मसँग हुनुहुन्छ उही गायक, गजलको एकदम लट्ठ बनाउन सक्ने गायक Raj Sigdel. Welcome to our show.
Thank you very much.
Hong Kong आउनुभएको छ। हिजोको प्रस्तुति हामी त एज अ अडियन्स निकै नै धमाकेदार लाग्यो। यहाँ पर्सनली कस्तो फिल गर्नुभयो?
होइन, अति नै आनन्द आयो। एक त मेरो लगभग विदेशको पहिलो यात्रा भन्नुपर्छ यो। दिल्ली त गएको थिएँ, यति टाढा आएको थिइनँ, इन्डिया गएको थिएँ। त्यो माथि पनि अब आफ्नो जिल्लावासी दाजुभाइहरू धेरैजना हुनुहुन्थ्यो यहाँ।
हजुर।
मलाई आफ्नै गाउँ जस्तो गाउँमा गएर प्रोग्राम गरे जस्तो लाग्यो। अर्को कुरा के छ भनेपछि अब थोरै विदेशमा हलहरू राम्रो हुन्छ, साउन्ड प्रुफहरू हुन्छ होइन।
हजुर।
त्यसले गर्दा मलाई गाउन अलिकति इजी पनि भइरहेको थियो र विशेष गरी अडियन्सहरू, हिजोको अडियन्सहरू एकदम भद्र भला आदमी पनि हुनुहुन्थ्यो र इन्जोय गर्ने टाइप पनि हुनुहुन्थ्यो। सबै खालको अडियन्सहरू हुनुहुन्थ्यो, दर्शकहरू हुनुहुन्थ्यो। मैले आफैले भनेको थिएँ स्टेजबाट कि म तपाईँलाई सुनाउँछु, ताली बजाउन लगाउँछु र नचाउँछु है, नाच्नुभयो भने पनि भनेको थिएँ।
हजुर,
मैले भने स्वरूपै एकदम मैले भने अनुरूपै उहाँहरूले एकदम एकदम धैर्य भएर सुनिदिनु भयो।
तर अलिकति जस्तो सुगम सङ्गीत, पप शैलीभन्दा गजल सङ्गीत चाहिँ अलिकति सुन्ने खालको, सुनेर आनन्द लाग्ने खालको हुनुपर्छ।
रमाइलो लाग्यो।
त्यो किसिमको अडियन्सहरू नपाउँदा स्टेजमा कहिलेकाहीँ असहज फिल गर्नुभएको छ यहाँले?
होइन, पक्कै पनि गरेको छु। स्टेज सङ भनिन्छ नि अहिले, स्टेज सङ भन्ने जुन एउटा फेमस छ।
हजुर।
सङ्गीतलाई हेरिन्छ आजकल धेरै होइन, सङ्गीतलाई देखाइन्छ।
हो।
अनि हाम्रो चाहिँ कोसिस के हुन्छ भने अब त्यो पनि हुन्छ, अडियन्सले चाहन्छ सङ्गीत हेर्न भन्छ भनेदेखि ओके, त्यो हामी त्यो खालको तयारी नै मसँग छ। तर गजल भन्दाखेरि चाहिँ विशेष गरी अलिकति रिच म्युजिक, अलिकति डेप्थ म्युजिक हो होइन। त्यो I to eye contact गरेर एउटा गाउँदाखेरि, एक खालको लाइभ इन्स्ट्रुमेन्टहरू ल्याएर गाउँदाखेरि चाहिँ त्यसको रस, वास्तविक रसहरू आफूले आफूले पस्कन पाइन्छ र सुन्नुहुन्छ उहाँहरूले पनि त्यसरी इन्जोय गर्नुहुन्छ।
गजलमा मैले थाहा भए अनुसार त्यसको रिदमहरू मिल्नुपर्छ, एउटा अन्तरा र अर्को अन्तराको सम्बन्ध हुनुपर्छ होइन?
लेखनका कुराहरूमा नियम छ।
त्यो गीत जीवन्त रहन्छ भनेर नै गजलको क्षेत्रमा अलिकति आफू बढी मेहनत गर्नुभएको हो?
होइन, यो खालको म्युजिकले जीवन्त रहन्छ रहन्न भन्नुभन्दा पनि म्युजिक आफैमा एकदम रिच छ होइन। म्युजिक सबैलाई मनपर्छ। अब सङ्गीतभित्र बसेर कुन चाहिँ विधामा आफूले क्लियर काम गर्ने अथवा आफूले कुन चाहिँ विधालाई राम्रो अलिक स्ट्यान्डर्ड तरिकाले काम गर्ने अथवा कुन चाहिँ विधामा आफू खारिएर काम गर्ने, कुन चाहिँ विधामा आफ्नो तयारी राम्रो देखाउने भन्ने कुरा हुन्छ होइन। सङ्गीत एउटा विषय हो, त्यो भित्र धेरै विषयहरू छन्। त्यो विषय चाहिँ अब मान्छेको नेचर वाइज, मान्छेको स्वभाव वाइज, स्वभावले होइन, स्वभाव उसको नेचर कस्तो छ, कुन संस्कारमा हुर्केको छ, त्यही खालको गीतलाई सङ्गीतलाई आत्मसात गर्छ क्या कलाकारले पनि। सायद म अब आफै पनि अलिकति गम्भीर प्रकृतिको मान्छे भएको भएर सायद होला, मलाई अहिले अहिले फिल गर्छु, म अहिले धेरै भावुक रहेछु, त्यो कुरा मलाई अहिले अहिले फिल गर्छु। मलाई पहिला थाहा थिएन, मात्र फिल गर्थेँ मैले होइन। अनि थोरै मेरो नेचर पनि त्यस्तो थियो होला, म थोरै गम्भीर म्युजिकहरू सुन्थेँ पहिलेदेखि नै र मलाई फेरि त्यसले गर्दाखेरि अब मलाई क्लासिकल म्युजिक सिक्न मन लाग्यो। मैले लगभग 7 वर्ष क्लासिकल म्युजिक सिकेँ। त्यसपछि झन् मलाई गजलको डेप्थ अलिकति थोरै थाहा भयो।
हजुर।
अनि गाउनु त म सबै खाले गीतहरू गाउँछु, यस्तो होइन, मैले धेरै फिल्मी गीतहरू गाएको छु, मैले रक सङहरू गाएको छु, मजाले गाएको छु। तर मलाई अक्सर चाहिँ मेरो बेस चाहिँ गजल नै हो यहाँले भन्ने ठिक।
तपाईँले एउटा इन्टरभ्यूमा भन्नु पनि भएको थियो, म सङ्गीतकै लागि जन्मेको, म जे गर्छु सङ्गीतकै लागि गर्छु र आजसम्म मैले जे जे गरेँ त्यो सङ्गीतको लागि गरेँ, मेरो भित्री प्यासनको लागि गरेँ भनेर तपाईँले कुनै एउटा मिडिया मार्फत इन्टरभ्यूमा भन्नु पनि भएको थियो, मैले रिसेन्टली हेरेको थिएँ त्यो होइन।
हजुर,
भनेपछि सङ्गीतमा लागेर तपाईँले आफ्नो भविष्य देख्नुभएको छ?
पक्कै पनि होइन। म सङ्गीतमा भविष्य देख्नुभन्दा पनि सङ्गीतभन्दा बाहिर केही पनि देखाएको छैन होइन। अब फ्याक्ट भन्नुपर्दाखेरि चाहिँ अब जिन्दगीमा जानेको गीत गाउन अलि धेरै होइन।
हजुर।
8-10 वर्ष म्युजिकमा बिताइयो, सायद आफ्नो हबी भनौँ, एउटा प्यासन भनौँ, म्युजिक नै बनेको छ। मेरो जीवनशैली नै म्युजिकले चेन्ज गरिदिएको छ क्या वास्तवमा। म सायद एउटा कुरो चाहिँ के लाग्छ भने सफल असफल भन्दा पनि जुन लेभलमा छु अहिले म चाहिँ पैसा कमाउनु हिट हुनु मात्रै सफलता भन्दैन होइन। जुन मेरो व्यक्तित्व बनेको छ अहिले, म आफूले आफूलाई कहिलेकाहीँ निहाल्छु होइन, यो व्यक्तित्व नै मलाई ठुलो कुरा छ क्या। म आफूलाई मेरो आफ्नो व्यवस्थापन, मेरो आफ्नो एउटा चिन्तन गर्ने तरिकाहरू वास्तवमै म्युजिकमा नआएको थिएँ भने सायद यो लेभलमा हुँदैन थियो।
राज सिग्देल जति मात्रामा खारिएको कलाकार हो, त्यो खारिएको अनुसार र तपाईँको क्षमता अनुसार राज सिग्देल जति मात्रामा नेपाली साङ्गीतिक क्षेत्रमा एउटा उचाइ लिनुपर्ने हो त्यति मात्रामा लिएन भन्दा के म गलत हुन्छु?
हुनुहुन्न, हुनुहुन्न। त्यो कुरो मैले अहिले आएर फिल गरेको छु। कस्तो रहेछ भनेपछि 5-7 वर्ष मैले म्युजिकको नोटहरू मात्रै सिकेँ क्या।
हो।
नोट कसरी बेटर गाउने होइन, संस्कार के हो, राम्रो गायकले के गर्छ, कस्तो गर्छ, राम्रो कलाकारले के गर्छ, सेलिब्रेटी के हो होइन, म को हुँ, मैले के गर्नु। अनि त्यो बिचमा चाहिँ हाम्रो के अध्ययन भएन भनेपछि भोलि गीत गाउनुपर्छ, बजारमा चल्नुपर्छ, बजार के छ भन्ने कुरो अध्ययन भएन क्या होइन। त्यसले गर्दा म थोरै पछाडि परेँ। अब मलाई थाहा छ बजार के छ, बजारले के चाहन्छ, म के छु, मैले के दिनुपर्छ बजारलाई भन्ने कुरो। सायद यसको रिजल्ट छिटै आउँछ मलाई।
भनेपछि आगामी दिनमा युथ जेनेरेसनले एकदमै मन पराउने खालका गीतहरू पनि तपाईँ बजारमा ल्याउनुहुनेछ।
एकदम अलरेडी मैले 72 सालमा लगभग मेरो 62 गीत रेकर्डिङ भयो होइन। त्यसमा तपाईँहरूलाई मैले एकदम मैले रक सङदेखि लिएर फोल्क टाइपको म्युजिकदेखि लिएर प्योर सुगम सङ्गीत, एकदम एकदम वास्तविक पार्श्व गायन भन्छ नि, playback singing, perfect playback singing, सबै खालको गीतहरू छ मसँग।
हो।
मैले जुतेर गई हारेर गई लगभग मेरो 69-70देखि नै हिट भएको थियो। मैले त्यो बिचमा 1-2 वर्ष ग्याप नै गरेर पनि मैले यसो मेरो कामहरू कम गरेर पनि मैले लाइट म्युजिकको एक्सर्साइज गरेँ क्या एकदम। त्यसले गर्दा मलाई एकदम इजी भएको छ। सायद यो 73 सालमा सबैले सुन्ने खालको गीतहरू मेरो धेरै आउँछ बजारमा।
अब भनिन्छ हङकङलाई नेपाली साङ्गीतिक क्षेत्रको उर्वर भूमि भनेर भनिन्छ, किनकि यहाँ अधिकांश नेपालीहरू बस्छन्, आफ्नो भाषा संस्कृति धर्मलाई एकदमै धेरै माया गर्छन् होइन, र कलाकारहरू हङकङ आउनका लागि निकै नै उत्साहित पनि हुनुहुन्छ। तपाईँ हङकङ आउनुभयो, हिजो पर्फर्मेन्स गर्नुभयो, मैले अडियन्सहरूबाट रिभ्यू बुझ्दाखेरि you are outstanding performer.
हजुर
यो सुनिरहँदा र अरूले प्रशंसा गरिरहँदा एउटा कलाकारको रूपमा आफूलाई कस्तो फिल हुँदो रहेछ?
हजुर, होइन मैले भने पक्कै पनि मलाई एकदम मजा आइरहेछ, आनन्द आइरहेछ। मलाई अरूभन्दा पनि अब गीत त जहाँ पनि गएर गाइन्छ होइन, अडियन्सले प्रायः पक्कै पनि माया गर्नुहुन्छ राम्रो गीत गाएपछि।
Sure.
यो चाहिँ नयाँ ठाउँ मलाई एकदम भन्नुपर्दा नेपाल नजाउँ जस्तो लागिरहेछ, यो दुःखको साथ भन्नुपर्छ मैले। सायद त्यो व्यवस्थापन हाम्रो देशमा पनि भइदियोस् कि हामीलाई यहाँ 7 दिन बस्दाखेरि नेपाल कहिले फर्क्यौँ जस्तो लागोस् होइन, त्यो आशा गरौँ।
Yeah.
यहाँको प्रकृति, यहाँको वातावरण, यहाँको व्यवस्थापन अति नै मन परेको छ मलाई। र विशेष गरी फेरि यहाँ अब हङकङ मलाई किन पनि इजी भइरहेछ भनेपछि मेरो भाइ, मेरो कान्छो भाइ हङकङ IT हो, यहीँ बस्छ। म हुन त मलाई भाइले बोलाएको होइन, मलाई संस्थाले बोलाएको हो होइन। मेरो भाइ यहीँ बस्छ, रोहन सिग्देल। मेरो अङ्कल आन्टी यहीँ हुनुहुन्छ, मम ड्याड भन्छौँ हामी। त्यसै गरी भाइको छोरीहरू मलाई एकदम प्रेम गर्छन्। म उहाँ सधैँ बोलिरहने फोनमा कहिले भेटौँ जस्तो भइरहेको थियो। र भाइको सर्कल साथीहरू जो मसँग पहिले पनि अनलाइन कुरा हुन्थ्यो, कुरा भइरहन्थ्यो, तनाउको दाजुभाइहरू सबैजना, त्यसले गर्दा पनि एकदम झन् कम्फर्ट भइरहेछ, एकदम इन्जोय गरिरहेको छु मैले कि म यस्तो फ्री भएर बसिरहेको छु, रमाइलो गरिरहेको छु। भाइले भन्छ त अलि, भाइले मलाई के भन्छ भनेपछि त अलिक कन्सियस थिइस्, त धेरै रियाज गर्थेस् घरमा होइन, त धुलो धुवाबाट जोगिन्थिस्, अब हिँड्न पनि डराउँथिस्, त यहाँ बडो बिन्दास भइरहेछ भनेर मलाई भाइले भन्नुहुन्छ कि अहिले पनि एकदम रमाइलो भइरहेछ। यसको म बयानै गर्न सक्दिनँ, मजा आइरहेछ।
सो अब तपाईँको करियरभन्दा अलिकति पर्सनल कुरा गरौँ। ह्यान्डसम हुनुहुन्छ होइन, एउटा सेलिब्रेटी भइसकेपछि फ्यान फलोवर्स पनि निकै गजबको हुन्छ। हङकङमा लेडिज फ्यान फलोवर्स कस्तो पाउनुभयो?
होइन त्यस्तो लेडिज नै भनेर त्यस्तो मलाई फलो गर्नु भएको छैन कसैले पनि।
मलाई प्रोत्साहन चाहिँ गर्नुहुन्छ अक्सर सबैले, मेरो गीत सुन्नेहरूले, मलाई केही व्यक्तित्वहरूले प्रोत्साहन गर्नुभयो, तपाईँको राम्रो छ, यो गर्नुपर्छ, अब अरू प्रोग्रामहरूको केही प्लानिङ बनाएको छ बरु होइन।
भनेपछि हाम्रो दर्शकलाई बताइदिनुहोस्, अहिलेसम्म फ्यानले गरेको एक खालको हुन्छ नि माया भनौँ, प्रेम दर्शाएर एकदम क्रेजी फ्यानले गरेको कुनै त्यस्तो हरकत तपाईँको दिमागमा सम्झनामा छ?
होइन, मलाई चाहिँ भन्नुपर्दाखेरि नेपाली कलाकारितामा बसेर होइन फ्यान भन्ने शब्द धेरै उपयुक्त लाग्दैन क्या मलाई चाहिँ, मलाई पर्सनली चाहिँ। अब त्यो सायद अरूलाई कस्तो लाग्छ थाहा छैन। त्यस्तो जबरजस्त फ्यानहरू, डाइहार्ड फ्यानहरू हुन्छ नि, ओफो राज सिग्देल के होला, के खान्छ होला, के सुत्छ होला, के होइन के सोध्छ होला, उसको आँखा कस्तो होला होइन, कपाल कस्तो होला, छुन पाए कस्तो होला, यो टाइपको यो खालको क्रेज नेपालमा छैन होइन। यसलाई अनि सबैले स्वीकार्नुपर्छ। तर त्यस्तो खालको म सेलिब्रेटी फिल पनि गर्दैन। मलाई आनन्द चाहिँ के लाग्छ भनेपछि मलाई प्रोत्साहन गर्ने मान्छेहरू धेरै हुनुहुन्छ क्या। जस्तो मेरो गीत सुन्नुहुन्छ, जस्तो मलाई अहिले आएर लगभग म फेसबुकमा हेर्छु लगभग 40-50जना मेरो आफ्नो फोटोलाई प्रोफाइल पिक्चर राखेर बस्नु भएको छ कतिपयले। त्यो चाहिँ खुसी लाग्छ क्या मलाई, भनेको उहाँहरूसँग कुरा हुन्छ, उहाँहरूले मलाई प्रोत्साहन गर्नुहुन्छ, इन्करेज गर्नुहुन्छ, तपाईँको गीत हामीलाई राम्रो लाग्छ, अझै राम्रो गीतहरू गाउनुहोस्। अनि म सोध्छु उहाँहरूलाई, तपाईँहरूलाई मैले सुनेको गीतमा सबभन्दा तपाईँलाई कुन चाहिँ बढी मन पऱ्यो टाइपको हुन्छ नि, त्यो गर्छु। त्यस्तो जबरजस्त फ्यानहरू मैले फिल गरेको छैन।
भनेपछि जस्तो सङ्गीतमा टिकिराख्नको लागि अलिकति बजारमा चल्ने खालको गीत सङ्गीत पनि गाउनुपर्ने रहेछ। अहिले आएर तपाईँलाई त्यो फिल भयो, तर तपाईँ डेप्थ गीतहरू गाउनुहुन्थ्यो होइन, निकै नै रियाज गरेर निकै नै परिश्रम गरेर आउटपुटहरू बाहिर निकाल्नुहुन्थ्यो, तर वास्तवमा बजारमा बिकाउ हुनको लागि त अलिकति क्याची सङ्गीत पनि ल्याउनु पर्ने रहेछ नि।
एकदम एकदम। मैले आजभन्दा 2 वर्ष अगाडिदेखि, 2 वर्ष अगाडिसम्म मलाई मनपर्ने टाइपको म्युजिकहरू गरेँ कि, जस्तो मलाई मनपर्ने गीतहरू गाएँ, जस्तो ऊ जितेर गई हारेर गई नतिजा आफैतिर पारेर गई होइन, त्यो मलाई नितान्त आफूलाई मन परेको गजल हो त्यो। त्यसपछि त्यही प्रकृतिको अर्को गजल निक्ल्यो फेरि, भुल्न खोजेर पनि कहाँ भुल्न सकेँ, लाइक उस्तै छ, प्याटर्न उस्तै छ, एउटै ताल हो, एउटै स्केल हो, एउटै एरेन्जर हो। मैले त्यो गीतलाई जितेर गई हारेर गई हिट भइसकेपछि पनि त्यही खालको गीत मैले फेरि प्रमोसन गरेँ, किनभने चाहिँ मलाई मन पऱ्यो कि। मैले सोच्न अब मलाई थाहा थियो अडियन्सले यो कुराहरूलाई मार्क गर्छ भनेर होइन, तर म चाहिँ पहिला आफू हो, मलाई मन परेको कुरो म प्रमोसन गर्छु भनेर गरेँ।
हजुर।
अब चाहिँ लाइट म्युजिकहरू एकदम सबैलाई मनपर्ने खालको ट्युनिङहरू जो मलाई पनि मन परेको छ र दर्शक श्रोताले पनि स्वीकार गर्न सक्नुहुन्छ त्यो खालको गीतहरू। जस्तो मैले मेरो अब च्वास्स बिच्ने तिम्रो माया रिमेक गरेको छु होइन, मैले पहिला पनि त्यो एल्बममा गीत थियो गुरु एल्बममा, म त्यसलाई फेरि रिमेक गरेर अहिले गाएको छु। त्यसै गरी धेरै लगभग डान्सिङ नम्बरहरू त 12-15वटा मसँग एकदम स्टेजको लागि तयारी भएर मैले बसेको छु अहिले। हेरौँ यो वर्ष केही फिडब्याक आउला।
भनेपछि यो हाम्रो इन्टरभ्यू हेरिराख्नुभएका हङकङका सम्पूर्ण दर्शकहरूलाई यो माध्यमबाट, यो मिडियाबाट के भन्न चाहनुहुन्छ?
अझ नै खुसी लागेको छ हङकङ आउँदाखेरि। सुरुवात राम्रो भनिन्छ सबैले। सबै पहिला पनि मलाई भन्नुभएको थियो फल्ना फल्ना आर्टिस्ट हङकङ आएपछि यहाँ गएको हो भनेर। त्यति मतलब हङकङ आएपछि अर्को देश जान्छु मात्रै भन्नुभन्दा पनि म चाहिँ जहाँ जान्छु बेटर कसरी आफ्नो पर्फर्मेन्स गर्ने भनेर लाग्छु होइन। र हङकङमा टिपिकल नेपालीहरू हुनुहुन्छ, यहाँ आएर टिपिकल खानेकुराहरू खान पाइएको छ। र हिजोको प्रोग्राम एकदम राम्रो भयो, रमाइलो भयो। विशेष गरी तनहुँ समाज हङकङ त्यसका पदाधिकारीहरू जस्तो विशेष गरी हाम्रो जङ्ग दाई, जङ्ग थापा दाई, जङ्ग गुरुङ दाई सायद, जङ्ग थापा दाई हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण टिम, मेरो मित्र यहाँ हुनुहुन्छ सुबित गुरुङजी, सुबितजी मेरो साथी हुनुहुन्छ, उहाँलाई पनि एकदम thanks भन्न चाहन्छु। सम्पूर्ण अडियन्स हिजो आएर सबैले इन्जोय गर्नुभयो, मलाई इन्करेज गर्नुभयो, अति नै खुसी छु। Thank you, thank you very much.
जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ एउटा मिठो गजल जाओस् न यहाँको तर्फबाट।
हुन्छ, सबैले सुन्नुभएको जितेर गई हारेर गई नै गाउँछु एक लाइन, किनभनेपछि सुनेकै गीत गायो भने सुन्नेलाई आनन्द होला।
स्योर स्योर।
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई।
Thank you. Thank you so much.
Thank you very much अनुजजी, तपाईँसँग भेटघाट भयो, तपाईँले मेरो फिलिङ्सहरू मिडिया मार्फत लाने एउटा वातावरण बनाइदिनु भयो, तपाईँसँग एकदम आभारी छु। Thank you very much.
उहाँ हुनुहुन्थ्यो राज सिग्देल। यहाँहरूले हेरिसक्नु भएको छ उहाँसँग गरिएको टक सो। आगामी दिनमा यस्तै सेलिब्रेटी, यहाँहरूले मन पराएको सेलिब्रेटीलाई टक सोमा लिएर आउने नै छु। तबसम्मको लागि व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you so much.